सशस्त्र द्वन्द्वका कारण पीडित सुरक्षाकर्मीका परिवारले बुधबार पनि काठमाडौँमा धरना दिएका छन्। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा पीडकलाई उन्मुक्ति दिन खोजिएको भन्दै द्वन्द्व पीडित सुरक्षाकर्मी परिवार संस्थाले काठमाडौँको नयाँ बानेश्वरमा धरना दिएका हुन्। उनीहरूले सशस्त्र युद्धका बेला ज्यान गुमाएका र अङ्गभङ्ग भएका व्यक्तिका परिवारलाई क्षतिपूर्तिको माग गर्नुका साथै पीडकलाई उचित सजायको व्यवस्था गर्न माग गरेका छन्। उनीहरूले द्वन्द्वका बेला बेपत्ता भएका नागरिकलाई सार्वजनिक गर्न पनि माग गरेका छन्। उनीहरूले आफूहरूको माग पूरा नभएसम्म राज्यलाई ध्यानाकर्षण गराउनका लागि प्रदर्शन गरिरहने जनाएका छन्।
हामी सबैजना यहाँनिर व्यक्तित्व, त्यो व्यक्तित्वलाई सम्मान, उच्च स्तरको सम्मानको सुविधाको व्यवस्था गरोस् भनेर हामीले चाँडोभन्दा चाँडो सुनवाई गरोस्। किनभने हिजो टाउको मोल तोक्ने त्यही एउटै सरकारमा हुँदाखेरि हिजो द्वन्द्व सिर्जना गर्दा पनि द्वन्द्व सिर्जना गर्नेलाई त्यति नराम्रो त्यस्तो अप्ठ्यारो नहोला। त्यसैले गर्दाखेरि अरू प्रतिपक्षका दलहरू पनि यही लडाइँमा छौँ। त्यसैले गर्दाखेरि शान्तिपूर्वक ढङ्गले हामी अगाडि बढेका छौँ। अहिले यहाँ मिडियाहरूले हेरिराख्नु भएको छ, सरर हेर्नुहोस् यहाँनिर लगाउने सरकार पक्षमा हुँदाखेरि सुरक्षाकर्मीलाई आदेश दिने र हिजो वर्ग सङ्घर्षको लागि लडाइँ लड्ने आदेश दिने दुईटा शीर्ष त हाम्रा सङ्घर्ष समितिका अध्यक्ष रिता कार्कीज्यूलाई आमन्त्रण गर्दछु।